मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र अधिराज्य वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल संसारकै उत्कृष्ट र धरतीको स्वर्गको अनुपम उपहार हो भन्ने कुरा हामीलाई अवगत नै छ। श्री महादेवले सृष्टिको बिहान स्वारम्भन गरेको दिन पशुपतिनाथको ज्योतिर्लिङ्ग सृष्टि गर्ने देश यही देश नेपाल। यस देश नेपाल ब्रह्माण्डको सुन्दर गहनाको रूपमा देख्दै आइएको छ। स्वर्गलोकदेखि वैकुण्ठको अमलात्मा विमलात्मासम्म पृथ्वीको देश नेपालको विषयमा चर्चा परिचर्चा हुने गर्दछ। यस देशमा विभिन्न प्रकारका चाड पर्व अनुष्ठान साधनाको अभ्यास गर्ने प्रचलन छ, किनकि यो वैदिक भूमि हो र वेदको उद्गम क्षेत्र पनि हो, जसले वेद प्रत्यक्ष देखेर यही देशमा लेखन कार्य भएको थियो। यही देशमा ज्योतिष शास्त्र जस्तो पवित्र शास्त्रहरूको उदय भएको, यही देशमा हरेक चालचलनको विस्तार गरिएको र यही देशबाट ब्रह्माण्डको कानुनी खाका कोरिएको भनेर बुझ्दा फरक पर्ने छैन। यही देश नेपालमा आउँदै गरेको र नेपालीको मनमुटुमा बस्न सफल पर्वको रूपमा रहन्छ महाशिवरात्रि, जसलाई हामीले आफ्नो हिसाबमा महायोग दिवसको रूपमा पनि स्थापित गरिन्छ। अर्थात् यी महायोगी श्री महादेव आदिगुरुले धरतीमा पाइला राखेको दिन अथवा ब्रह्माण्डमा लीला स्वारमन गरेको दिन आज भगवान शिवजीको सभ्यता वैज्ञानिक भाषामा जाने हो भने नि 4.5 अर्ब वर्षभन्दा बढी भइसकेको छ। अब हाम्रो भाषामा जाने हो भने वैज्ञानिकको कम्प्युटरले महादेवको सृष्टिको विषयमा बोल्न सक्दैन र तपाईँ र हाम्रो दिमागले त्यसलाई व्यक्त गर्न सक्दैन। श्री महादेव जो धरतीमा आएर पाप दुःख कष्टको सम्भार गर्ने एक दिव्य ज्योतिको रूपमा उदाउनु भएको यस पवित्र दिन श्री महादेवको जन्म उत्सव तथा ज्योतिर्लिङ्गको प्राकट्य उत्सव श्री महाशिवरात्रि पर्व यही मिति 2082 साल फाल्गुन महिना 3 गते अर्थात् तिथि सम्वत समागम 6 वर्ष फाल्गुन कृष्ण पक्ष त्रयोदशी तिथि सम्बद्ध रहेको छ। आज हरेक वर्षको फाल्गुन कृष्ण पक्ष त्रयोदशी आउन साथ शिव महाशिवरात्रि आएको हामी अनुभव गर्छौँ, जसको एकदम दिव्य सिद्ध रात्रिको रूपमा पनि महसुस गर्ने गर्छौँ। कतिपय योगी तपस्वीहरू ज्योतिर्लिङ्गमा दुग्ध स्नान गराउँदै बिल्वपत्र चढ्दै सच्चिदानन्द रूपाय शिव ओम शिव ओम भन्ने मन्त्रको साथ अजपा जपको अभ्यास गरी दिनरात ब्रह्मलीनमा हुने प्रयास गर्नुहुन्छ। त्यस्ता जोगीहरूको लागि यो अत्याधिक सुनौलो अवसर हो। तर पनि हरेक पर्वमा विकृति छ। त्यो विगतका वर्षहरूमा विगतको वक्तव्यहरूमा हामीद्वारा जाहेर गरी बक्सेकै कुरा हो। शिवरात्रि भन्ने बित्तिकै पशुपतिमा नागा बाबाहरूको लिङ्ग प्रदर्शन हुने खेती चल्छ र त्यही देखाएर हरेक स्त्रीहरूको सतीत्व र पतिव्रता धर्मलाई नष्ट गर्ने गराउने खेल यो रावण राज वंशहरूले सन्तको खोल ओढेर नागा बाबा भएर आफूलाई शिव साबित गर्दै नौटङ्की खेल रच्ने खेल यो हाम्रो सनातन संस्कृतिको बदनामी बर्बादीतर्फ गइरहेको छ। अर्को अत्याधिक लाजमर्दो कुरा, शिवजीको नाममा गाँजा तान्ने चलन छ। मैले एउटा गीत पनि सुनेको थिएँ, बम बम भोले रे शिवजीको नाममा के को पोका भोलेसम्म भन्दा रहेछन्। त्यतिसम्मको विविकी बर्बादी छ। श्री महादेवले विगत 3 दिनदेखि ब्रह्माण्ड सरकारले म माथि भएको विकृतिको विषयमा सम्बोधन गरी बक्साउनु पर्यो भने हुकुम बक्से बमोजिम नै हामीले यो कुरा जाहेर गर्न विवश भइबक्सेका हौँ। संस्कृतिको संरक्षण गर्नु हामी सबै नेपाली धर्मगुरु, धार्मिक अनुयायी, भक्तजन र साना साना प्राणी मात्रजन सबैको लागि उति नै कर्तव्य छ। तर विकृतिलाई नै संस्कृतिको रूपमा अँगाल्ने अधिकार हामी कसैलाई पनि छैन। त्यसैले विकृति हटाउँ, संस्कृति जोगाउँ भन्ने कल्की नेपाल सरकारको मूल नारालाई हामीले आत्मसात गर्नु आवश्यक देखिबक्सेका छौँ। हाम्रो मूल नारा नै यही हो, विकृति हटाउँ, संस्कृति जगाउँ। सैद्धान्तिक रूपबाट पनि कुनै पनि भगवानको नाममा लट्ठ परेर नसामा झुम्लाङ भएर चिल ब्रो भन्ने सिद्धान्तमा गयो भने त्यहाँ भगवानको दर्शन हुँदैन, त्यहाँ राक्षसी स्वभावको पन झल्किन्छ भन्ने कुरा बुझ्न सक्नुपर्ने हुन्छ। तपाईँको एउटा कुनै कार्यक्रममा म जाँदै थिएँ, त्यहाँ शिवरात्रिमै भाङ र धतुरो हालेर खट्टो बनाउने चलन रहेछ, दुधलाई घोटेर इत्यादि प्रक्रियाबाट मान्छेलाई जबरजस्ती खुवाएर लट्ठ बनाएर उनीहरूबाट हुने लागेको नसा लागेको बेला हुने हरकतको स्वाद चाखेर खिल्ली मज्जा उडाएर शिवको वास्तविक शक्तिको अपमान गर्ने जुन खेल भइरहेको छ त्यो ब्रह्माण्ड सरकारलाई, कल्की नेपाल सरकारलाई सह्य रहेको छैन। मैले विगत 80 साल 81 सालमा भने 2 दिन मैले गस्ती पनि गरेँ। केही मन्दिरका त्यस्ता गजेडीहरूलाई कानुनी तथा शास्त्रीय आदेश र चेतावनी दिने अवसर प्राप्त गरेको थिएँ। मैले बार बार भन्ने गर्छु, अब उपरान्त यो कुरालाई खेलाजी सम्झिनु भएको छ। कल्की भनेको एउटा अन्धा हो, यसले आफ्नो मनका कुरा मात्रै राखेको, केही पनि हुनेवाला छैन भनेर सोच्दै हुनुहुन्छ भने सावधान, त्यो नै तपाईँहरूको लागि ठुलो पीडाको खाडल बन्न सक्छ। त्यसैले मेरो बाणीलाई खेलाउन नसम्झिनु होला। मेरो बाणी नै, आजको बाणी नै श्री महादेवको बाणी हो भनेर सम्झनु होला, नत्र भने तपाईँहरूलाई भयङ्कर पीडाको अवस्था सिर्जित हुनेछ। त्यसैले श्री महादेवलाई सबैले सम्मानका साथ पूजा गरौँ। बिल्वपत्र, गाँजाको पत्ता, गाँजा चढा भनेको होइन, गाँजाको पत्ता, धतुरोको फुल, तुलसी पत्र जस्ता चिज चढाउनु होला। किन कि गाँजा र धतुरोको पातको लेपन, गाँजाको पात र धतुरोको लेप लगायो भने महादेवले पिउँदा कालकोट विष पिउँदाको चोट अझै पनि उहाँको देहमा जीवित छ। हामीले त्यो शिवरात्रिमा साउन महिनाको सोमबार अथवा अरू सोमबारमा पनि भगवानको शिवको पूजा गर्दा त्यो दियौँ भने त्यो दिव्य ऊर्जा, त्यो जडीबुटीले चाहिँ महादेवलाई शीतलता प्रदान हुन्छ भन्ने हाम्रो आत्मीय विश्वासलाई साक्षी राखेर चढाइएको हो। यो होइन कि श्री महादेवले गाँजा खान्छन् भनेर चढाइएको होइन। आज कसैको दुईटा फुटेका गुच्छाको आँखाले देखिएको छैन। त्यसकारण खबरदार, मेरो भगवान श्री महादेवले गाँजा खान्छ भन्ने कुराको बिकबिकी जो सन्त फैलाउँछ ऊ अब नर्कको भागीदारी हुन्छ भन्ने कुराको चेतावनी दिन चाहिबक्सन्छौँ। अब यति भन्दा भन्दै पनि नमान्नेलाई देवी देवताले कस्तो कारवाही गर्छ भन्ने कुरामा जाउँ। ब्रह्माण्डको संविधान अन्तर्गत तयार गरिएको अपराध व्यवस्थापन ऐन नियम 287 को उपनियम 1, 2, 3, 4 मा उल्लेखित गरिएको छ, जसले दैविक इच्छा विपरीत देवताको भावनामा नबुझिकन कार्य गर्दछ त्यसलाई निम्नलिखित कारवाहीहरू गरिनेछ भनेको छ। उपनियम 1 मा क शिवजी अर्थात् देवी देवताको नाम बेची गरिने अपराधहरू, बलि प्रथा, दानको व्यापार, विषभाङ धतुरो, मदिराको सेवन गर्ने अपराधीलाई एक दिन मात्रै त्यस्तो कार्य गरेको खण्डमा 6 कल्पसम्म रौरव, 7 कल्प पत्थर र बाँकी 4 कल्पसम्म 84 लाख योनिमा घुमाइनेछ भनिएको छ। यिनै कुराहरू नियममा लागू छ। दुईले भनेको छ, यदि त्यो अपराध त्यति गर्दा पनि मान्छेको, मानवको त्यो आत्माको मनस्थिति सुध्रिएन भने ब्रह्माण्डको सेनापति, ब्रह्माण्डको चित्रगुप्त, ब्रह्माण्डका यमराज श्री महादेव लगायत सबै देवी देवताको विशेष निकायले बैठक राखी अझै कडा कारवाही गरी रौरवको म्याद थप गरिनेछ भनिएको छ। तीनमा भनिएको छ, म्याद थप्दा पनि सुध्रिएन, केही गर्दा पनि सुध्रिएन भने उसलाई कैयौँ जन्मसम्म भोजन ग्रहण गर्न र जल पनि पान गर्न नमिल्ने खालको प्राणी बनाएर राखिनेछ भनिएको छ। चारमा त्यति गर्दा पनि ऊ सुध्रिएन भने उसको अस्तित्व निस्तेज गरी श्री नारायणको देहमा नै पीडादायक अवस्था तडपाएर जसरी असुरलाई मार्दा फेरिको कष्ट हुन्छ त्यस्तै कष्ट दिलाएर समाहित गरिनेछ। त्यसैले कुरा गम्भीर छ। तपाईहरुको समृद्धि खोसिनेछ, स्वास्थ्य खोसिनेछ र अस्तित्व पनि लुटिनेछ। त्यसकारण आजबाट श्री महादेवको नाममा बिगबिगी गरेर गाँजा, विष, भाङ, धतुरो खाने काम नगरौँ र नगरौँ भन्ने हाम्रो चाहना छ। कुनै न कुनै संयन्त्रबाट आपराधिक गतिविधिलाई निहालेर कारबाहीको दिशामा तत्काल कदम चाल्नेछु। त्यसकारण हरेक देशभरिका मन्दिरहरूका पुजारी, भक्त र शिवजीका नाम जप्ने यी गजडियाहरूले ख्याल राख्नु पर्ला कि संस्कृतिको बेलामा विकृति फैलाएर हाम्रो सनातन सभ्यताको बदनाम गर्ने छुट तिमीहरू कसैलाई छैन। सचेत रहौँ, जागृत रहौँ र श्री महादेवको दिव्य आशीर्वाद सबैलाई कृपा होस् भन्ने भनाइका साथ श्री पशुपतिनाथले हामी सबैलाई कल्याण गरून्। जय नेपाल।